Unlocking English Writing welcomes you all in this video.
आज हामी डिस्कस गर्नेछौँ सिङ्गल बार और कलम ग्राफको विषयमा। What is bar or column graph? What is the structure to write answer for such questions and detailed explanation of one example. Are you ready, Anmol Babu? Bar or column graph भनेको बेसिक, नेसेसरी, क्रिटिकल न त huge amount of data and इन्फर्मेसनलाई सजिलो तरिकाले ग्राफिकल रूपमा प्रेजेन्ट गर्ने एउटा सिस्टम हो। यसमा x axis and Y axis हुन्छ। यही दुईटा एक्सिसको माध्यमबाट डेटा एन्ड इन्फर्मेसनलाई प्रेजेन्ट गरेको हुन्छ। जेनरली why एक्सिसले नम्बर्स र एक्स एक्सिसले क्याटेगोरिज, प्रोडक्ट्स, इयर्स र प्लेसलाई रिप्रेजेन्ट गर्छ। समटाइम्स एक्स एक्सिसले नम्बर रिप्रेजेन्ट गर्छ र वाइ एक्सिसले क्याटेगोरीलाई, प्रोडक्टलाई न त इयरलाई रिप्रेजेन्ट गर्छ। कलम र बार ग्राफको क्वेसन आउँदाखेरि कहिलेकाहीँ नम्बर्स पनि ग्राफमा दिएको हुन्छ, कहिलेकाहीँ ग्राफिकल रूपमा प्रेजेन्ट मात्र गरेको हुन्छ, नम्बर लेखेको हुँदैन। नम्बर पत्ता लाउन कलम र बार ग्राफलाई क्याटेगोरी वाइज हेर्ने र कलम और बार ग्राफको जुन लाइन छ त्यसको पिक मिन्स हाइएस्ट पोइन्टलाई हेर्ने। अब यो हाइएस्ट पोइन्टबाट वाइ एक्सिसतिर स्ट्रेट लाइन बनाउने। वाइ एक्सिसको जुन पोइन्टमा स्ट्रेट लाइन टच हुन्छ त्यहाँ भएको नम्बर नै पर्टिकुलर कलम र बार लाइनमा भएको प्रोडक्ट न त क्याटेगोरीको नम्बर हुन्छ। यसलाई रिपिट मोडमा सुन्नुहोस्, तपाईलाई क्लियर हुन्छ कि जुन नम्बर कहिलेकाहीँ ग्राफमा दिएको हुँदैन, ओन्ली ग्राफिकल लाइन रिप्रेजेन्ट गरेको हुन्छ, त्यसको नम्बर कसरी पत्ता लगाउने भनेर। अब बेसिक अन्डरस्ट्यान्डिङ भइसकेपछि यस्तो प्रश्नको आन्सर कसरी लेख्ने हो, कस्तो स्ट्रक्चर हुन्छ भन्ने कुरालाई हामी बुझौँ है त। अनमोल बाबु, स्क्रिनमा स्ट्रक्चर हेर्न सक्नुहुन्छ, introduction, body paragraph and conclusion. Introduction तयार पार्ने तरिका अलमोस्ट सेम नै हुन्छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले अलरेडी डिस्कस गरिसकेको छौँ, तपाईहरूलाई टाइम हुने बेलामा हेर्न सक्नुहुन्छ। Now we can look one example. You can see one question on the screen. अब अहिलेसम्म हामीले जुन कुरालाई, जुन स्ट्रक्चरलाई डिस्कस गरेको थियौँ त्यसलाई अझै डिटेलमा यो इक्जाम्पललाई युज गरेर बुझ्दै जाने र आन्सर तयार पार्ने तरिका पनि सिक्दै जाने। ल अब स्ट्रक्चरलाई याद गरौँ त। स्ट्रक्चरलाई याद गरेर हामीले सजिलो तरिकाले आन्सर लेख्न सक्छौँ। सो फर्स्ट इन्ट्रोडक्सन पार्ट आएको थियो, यहाँभन्दा अगाडिको भिडियोमा हामीले डिस्कस गरेको छ। सो त्यही पोइन्ट्सलाई हामीले युज गरेर यो प्रश्नको इन्ट्रोडक्सन तयार पार्ने छौँ। अब structure always helps you to think based on the key points to paraphrase your answer in a right way related to the given question. So I emphasize practicing structure on regular basis, okay? तर यो क्वेसनमा तपाईले हेर्न सक्नुहुन्छ ग्राफ मात्रै बनाएको छ, त्यसको नम्बर एक्ज्याक्टली ग्राफमाथि लेखेको छैन, तर वाइ एक्सिसलाई हेरेर र बुझेको प्रक्रियालाई हामीले फलो गरेर नम्बर्स, एक्ज्याक्ट नम्बर्स हामी पाउन सक्छौँ। सो तपाई अब यहाँ हेर्न सक्नुहुन्छ एक्ज्याक्ट नम्बर्स यो बार ग्राफले कुन रिप्रेजेन्ट गर्दैछ स्क्रिनमा आउँदैछ होला। अब यसलाई युज गरेर हामीले इन्ट्रोडक्सन तयार पारौँ। स्क्रिनमा आउँदै गरेको इन्ट्रोडक्सनमा हामीले के युज गरेको छ? सेम स्ट्रक्चर जुन यहाँभन्दा अगाडिको भिडियोमा युज गरेको थियौँ इन्ट्रोडक्सन तयार पार्नको लागि। Which graph, what information and which category, यही तिनवटा क्वेसनको आन्सर हामीले सम्झेर बुझेर हामीले स्ट्रक्चरलाई फलो गर्दै आफ्नो इन्ट्रोडक्सनलाई तयार पारेको छौँ। स्क्रिनमा फेरि पनि हेर्न सक्नुहुन्छ, राम्ररी पढेर बुझ्नुहोस्। सेम स्ट्रक्चरलाई युज गरेर हामीले जुन इन्ट्रोडक्सन तयार पारेको थियौँ त्यसलाई अलिकति कम्प्लेक्स वेमा र वान सेन्टेन्समा कसरी फ्रेम गर्ने हो, कसरी लेख्ने हो, त्यो पनि इक्जाम्पल तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। उम्मिद गर्दछु हेल्प हुन्छ। अब हामी बिल्ड गर्छौँ बडी प्याराग्राफ। बडी प्याराग्राफमा हामीले प्रत्येक category wise column or bar ग्राफको डेटा एन्ड इन्फर्मेसनलाई वान वान सेन्टेन्स बनाएर एउटा प्याराग्राफको फर्ममा लेख्ने हो।
यस्तो किन गर्ने हो भन्दाखेरि सिङ्गल बार और कलम ग्राफमा डेटा एन्ड इन्फर्मेसनको क्वान्टिटी धेर नभएर अलिक कम न त लिमिटेड हुन्छ र हामीले 5 or 7 मार्क्सको लागि 100 to 150 वर्ड्समा आन्सर लेख्नु पर्छ। सो अरू पनि कुरा के बुझ्नुपर्छ भन्दाखेरि आन्सर लेख्दाखेरि आन्सर सिम्पल पनि होस् र टु the point पनि होस्। सो यो स्ट्रक्चर फलो गरेर अलमोस्ट हामीले राइट वेमा क्वेसनलाई एटेम्प्ट गरेको बुझ्न सकिन्छ। बडी प्याराग्राफलाई एक्सप्लेन गर्दाखेरि स्क्रिनमा हेर्न सक्नुहुन्छ कसरी एक्सप्लेन गरेको छ। स्टार्ट हुँदैछ, we can observe that sky color is liked by 10 girls, comma pink color is liked by 80 girls, comma so on. The body paragraph is built. Conclusion पार्टलाई हेर्दाखेरि हामीले highest and lowest data and इन्फर्मेसनलाई छान्ने र एउटा सेन्टेन्स बनाएर लेख्ने, यो तरिका सिम्पल र इफेक्टिभ हुन्छ। ओके, सो यस तरिकाले सिङ्गल बार और कलम ग्राफको क्वेसनलाई एटेम्प्ट गर्दा मिस्टेक गर्ने चान्स कम नै हुन्छ र फुल मार्क्स पाउने सम्भावना धेर हुन्छ, depending on your words, spelling, grammar and sentence structure. अनमोल बाबु कता हराउनु भयो? अब फाइनल आन्सर स्क्रिनमा हेर्न सक्नुहुन्छ। हामीले जुन जुन कुरालाई डिस्कस गरेको थियौँ त्यही प्रोसेसलाई युज गरेर स्ट्रक्चर जुन हामीले बुझेको थियौँ त्यही स्ट्रक्चरलाई युज गरेर हामीले फाइनल एन्सर तयार गरेको छौँ। तपाईँले वान बाई वान लाइन पढेर बुझ्न सक्नुहुन्छ र आफू पनि डिफ्रेन्ट क्वेसन्सलाई यसरी नै एटेम्प्ट गरेर अझै इम्प्रुभ गर्न सक्नुहुन्छ।
I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.